पछि एक हिसाबले तपाईँले यो पावर देखाउन खोज्नु भएको, रासोपाको यति पावर छ भनेर। अब यसैमा अर्को पनि म जोड्न चाहेँ, तपाईँ संयोजक हुनुहुन्छ, धेरै थोर यो हस्ताक्षर अभियानको अवधारणा सुरुमा तपाईँले ल्याउनु भएको होला होइन? अब यो हामीले त्यो ऐक्यबद्धताका लागि भनिरहनु भएको छ। अब यसैको सिको गर्दै केही अरूले पनि हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। मैले जानकारी पाएअनुसार टोपबहादुर रायमाझीको नाममा हस्ताक्षर अभियान चलिरहेको रहेछ। अब यस्तै गरी अफ्ताब आलमले पनि भोलि बिहान गरे भने, माधव नेपालले पनि गरे भने यो कस्तो किसिमको नजिर बसाले, कस्तो किसिमको पद्धति बसाले जस्तो लाग्छ तपाईँहरूलाई? अलिकति यो तपाईँ संयोजक भएको हुनाले मैले यसमा प्रश्न गर्न चाहेँ।
तपाईँले एज अ संयोजक म तपाईँ अगाडि हुँदाखेरि 26 लाख प्लस भएको म बताउँदैछु, उनीहरूले कति सङ्कलन गरे हेर्नुहोस् न। अन्यायमा यो त कसैले गलत गरेकोले गर्न पाइँदैन, यो विधि होइन। कसैमाथि अन्याय, भोलि पनि राज्यले यो शक्ति लगाएर कसै अरूमाथि अन्याय नगरोस्। हेर जनता छन्, लाखौँ लाख मान्छेले अन्याय गरिस् भनेर देखाए भने यसको अहमियत, यसको त्यो भेल्यु छ। भेल्यु भनेको चाहिँ भोलि गर्दाखेरि अहिले तपाईँ सोच्नुहोस् न, ए रबि लामिछानेलाई त्यत्रो गर्दाखेरि पनि यति जनता आए होइन, अझै मास आयो। अब अहिले चुनाव यदि हुन्थ्यो भने त रासोपाले के गर्थ्यो बताउनुहोस् न तपाईँ आफै। क्लिन स्विप हुन्थ्यो। को दलको को नेता जित्छ अहिले मलाई बताइदिनुहोस् न।
त तपाईँहरूको आशा अनुमान क्लिन स्विप गर्छौँ भन्ने हिसाबले तपाईँहरूलाई लागेको पो हो त त्यो त।
होइन, जनमानस हेर्नुहोस् न, त्यो दिनको 1 लाख हस्ताक्षर कसैले ल्याउन सक्छ? कसको पक्षमा आएको थियो र त्यति? जुन किसिमले जनताले साथ दिएका छन् त्यो साथको उसले त हामी आडले भनिरहेछौँ।
त्यही त, अब हस्ताक्षर गर्दै गर्दा यो पीडितले हस्ताक्षर गर्नु एउटा न्यायोचित पनि हुन्छ, तर सरकारले, अदालतले विशेष त रबि लामिछानेलाई पीडक मानेको छ। त्यतिका तमाम सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरू पीडित हो। यसरी तपाईँले पीडकका पक्षमा हस्ताक्षर अभियान एउटा पार्टीले नै चलाउँदाखेरि उहाँहरू पीडितको मनमा के होला, मस्तिष्कमा के होला, उहाँको मनमा गुज्रिरहेको के होला, उहाँहरूको रकम फिर्ता गर्ने आशा के होला? अब रबि लामिछानेकै पक्षमा हस्ताक्षर अभियान चलिरहेपछि त
अदालतप्रति उच्च सम्मान छ, अदालतले न्याय एउटा सही गरिदिनुहोस् भनेर त सुरु गरे हो। आज 26 लाख पुग्छ भन्ने कसलाई उ थियो त? भोलि 50 लाख क्रस गर्दै मान्छे, किनकि धेरैले गर्नै पाएका छैनन्, हामी डिजिटलमा जान सकेका छैनौँ। एउटै मात्र फर्म हामीले बनाउँदाखेरि त्यो गाउँ गाउँ अझै पुग्न सकेका छैन। हिजोदेखि हामीले गाउँ छिर्ने अभियान हाम्रो पार्टीका वडाका समितिका साथीहरूलाई चाहिँ गाउँ गाउँ घर घर जान, रोपाइँ गरिरहेको ठाउँमा जान भनेका छौँ। बल्ल त पुग्दैछौँ, किनकि मान्छेले हस्ताक्षर त गर्न पाउनु पर्यो, त्यसका लागि अवधि पनि चाहियो। त्यही भएर दसैँ तिहारसम्म भनेका हौँ। यो चाहिँ तपाईँले भनेको सम्मानपूर्वक हाम्रो पार्टीमा हाम्रो सधैँ रहिरहन्छ यी हस्ताक्षरका थैलीहरू हामीले सम्मानपूर्वक सजाएर राख्छौँ।
अब जस्तो यसको औचित्य के हुन्छ क्या, मूलत तपाईँहरूले जुन हिसाबले राजनीतिक प्रतिशोध हो भनेर जनमानसमा गएर हस्ताक्षर गर्दै गर्दाखेरि अहिले 60 लाख पुग्यो, भोलि 1 करोड पुग्ला, 4 करोड पुग्ला होइन, तर यो सङ्ख्यामा त तपाईँहरू त्योसम्म पुग्नु होला। यसको औचित्य पुष्टि चाहिँ के हुनेछ? रबि लामिछाने जेलबाट छुट्नेछन् अथवा भनौँ कानुनको दृष्टिकोणमा तपाईँहरू चाहिँ त्योभन्दा पनि माथि जान खोज्नु भएको हो कि?
यस्तो हो, योमा चाहिँ रबि लामिछाने कुनै सहकारीको सञ्चालक होइनन्, सदस्य होइनन्, कहीँ सही गरेर ऋण लिएको छैन, कर्मचारी होइनन्। जो कर्मचारी हुन्, जो सञ्चालक हुन्, उनीहरू एकै दिनमा छुटेको तपाईँहरूले देख्नुभयो। अनि रबि लामिछानेमाथि यसरी प्रतिशोध साध्दै गर्दाखेरि हामी कहीँ आन्दोलन त गरेका छैनौँ, कसैको विरोध भनेर त गरेका छैनौँ। मान्छेलाई थाहा छ त रबि लामिछाने सहकारीका सञ्चालक होइनन्, प्रमाण सहकारीबाट पैसा लिएको प्रमाण भेटेन भने यस्तो अवस्थामा के गर्ने त? अदालतमा भएको विषय, कास्की अदालतमा भएको विषयमा छानबिन समिति, संसदीय समिति बनायो। संसदीय समितिले के रबि लामिछानेलाई मात्र समात भनेको छ र संसदीय समितिले त रबि लामिछानेको सहकारीबाट पैसा ल्याउँदाखेरि कहीँ कतै दोष देखिएन, प्रमाण भेटिएन भनेर लेखेको छ। त्यसको बुँदा तपाईँहरूले पनि पढ्नुभयो होला। तैपनि रबि लामिछानेमाथि के गर्यो, ओभरनाइट प्रहरी लगाएर अदालतमा मुद्दा दायर गर्यो। कसैमाथि भने तपाईँहरूमाथि पनि भोलि प्रहरीले समातेर अदालतमा मुद्दा दायर गर्यो भने के गर्नुहुन्छ? हो यस्ता सोझा मान्छेहरूमा मतलब भनौँ राज्यले चाहेमा कसै गल्ती नगरेका मान्छेलाई यसरी थुन्न पाउँदैन, यसरी राजनीतिक प्रतिशोध साध्न मिल्दैन भन्ने एउटा उदाहरण बन्छ यो नेपालको इतिहासमा।
भनेको अदालतमा पनि राजनीतिकरण हुन्छ भन्ने घुमाउरो, तर त्यसको दृष्टान्त त फेरि त्यही हो नि होइन? तपाईँले भन्न खोज्नुभयो
त्यसलाई तपाईँले कसरी बुझ्नुहोस् कि म इक्जाम्पल दिइदिन्छु। म इक्जाम्पल के दिन्छु कि अदालतको आदेशले रबि लामिछाने यतिखेर भैरवा कारागारमा हुनुहुन्छ। त्यही जिल्ला अदालतले रबि लामिछानेलाई अड्डासार घर काठमाडौँ ल्याए भनेको आज एक महिना भयो, कसले अदालतको फैसला कार्यान्वयन गरेन? तपाईँ आफै भनिदिनुहोस् न। अदालतको फैसला त सरकारले कार्यान्वयन गरेन।
होइन, अड्डासारको विषयमा त होला, फेरि यो मुद्दा नै राजनीतिक प्रतिशोध हो भन्दै गर्दाखेरि चाहिँ अदालत त्यो फैसला अन्तर्गत त उहाँ जानुभएको होइन।
अनि अदालतमा केन्द्रबाट सकिँदैन र सिआइबीले हेरेको भए देशैभरका अदालत जति सहकारी भएको भए भने सिआइबीले हेर्न सक्थेन र पोखरा, भैरवा, वीरगञ्ज यो दौडाइराख्नु पर्थ्यो र चितवन भनेर काठमाडौँ दौडाइराख्नु पर्थेन। मुद्दाको प्रवृत्ति हेर्नुहोस् न, के के कहाँ कहाँ लगाएको छ भन्ने चिजमा त्यो त पब्लिकले बुझेको छ नि।
भनेपछि एक हिसाबले तपाईँले यो पावर देखाउन खोज्नु भएको रासोपाको यति पावर छ भनेर। अब यसैमा अर्को पनि म जोड्न चाहेँ, तपाईँ संयोजक हुनुहुन्छ, धेरै थोर यो हस्ताक्षर अभियानको अवधारणा सुरुमा तपाईँले ल्याउनु भएको होला होइन? अब यो हामीले त्यो ऐक्यबद्धताका लागि भनिरहनु भएको छ। अब यसैको सिको गर्दै केही अरूले पनि हस्ताक्षर अभियान सञ्चालन गरेका छन्। मैले जानकारी पाएअनुसार टोपबहादुर रायमाझीको नाममा हस्ताक्षर अभियान चलिरहेको रहेछ। अब यस्तै गरी अफ्ताब आलमले पनि भोलि बिहान गरे भने, माधव नेपालले पनि गरे भने यो कस्तो किसिमको नजिर बसाले, कस्तो किसिमको पद्धति बसाले जस्तो लाग्छ तपाईँहरूलाई? अलिकति यो तपाईँ संयोजक भएको हुनाले मैले यसमा प्रश्न गर्न चाहेँ।
तपाईँले एज अ संयोजक म तपाईँ अगाडि हुँदाखेरि 26 लाख प्लस भएको म बताउँदैछु, उनीहरूले कति सङ्कलन गरे हेर्नुहोस् न। अन्यायमा यो त कसैले गलत गरेकोले गर्न पाइँदैन, यो विधि होइन। कसैमाथि अन्याय भोलि पनि राज्यले यो शक्ति लगाएर कसै अरूमाथि अन्याय नगरोस्, हेर जनता छन्, लाखौँ लाख मान्छेले अन्याय गरिस् भनेर देखाए भने यसको अहमियत, यसको त्यो भेल्यु छ। भेल्यु भनेको चाहिँ भोलि गर्दाखेरि अहिले तपाईँ सोच्नुहोस् न, ए रबि लामिछानेलाई त्यत्रो गर्दाखेरि पनि यति जनता आए होइन, अझै मास आयो। अब अहिले चुनाव यदि हुन्थ्यो भने त रासोपाले के गर्थ्यो बताउनुहोस् न तपाईँ आफै। क्लिन स्विप हुन्थ्यो। को दलको को नेता जित्छ अहिले मलाई बताइदिनुहोस् न।
त तपाईँहरूको आशा अनुमान क्लिन स्विप गर्छौँ भन्ने हिसाबले तपाईँहरूलाई लागेको पो हो त त्यो त।
होइन, जनमानस हेर्नुहोस् न, त्यो दिनको 1 लाख हस्ताक्षर कसैले ल्याउन सक्छ? कसको पक्षमा आएको थियो र त्यति? जुन किसिमले जनताले साथ दिएका छन् त्यो साथको उसले त हामी आडले भनिरहेछौँ।
त्यही त, अब हस्ताक्षर गर्दै गर्दा यो पीडितले हस्ताक्षर गर्नु एउटा न्यायोचित पनि हुन्छ, तर सरकारले, अदालतले विशेष त रबि लामिछानेलाई पीडक मानेको छ। त्यतिका तमाम सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरू पीडित हो। यसरी तपाईँले पीडकका पक्षमा हस्ताक्षर अभियान एउटा पार्टीले नै चलाउँदाखेरि उहाँहरू पीडितको मनमा के होला, मस्तिष्कमा के होला, उहाँको मनमा गुज्रिरहेको के होला, उहाँहरूको रकम फिर्ता गर्ने आशा के होला? अब रबि लामिछानेकै पक्षमा हस्ताक्षर अभियान चलिरहेपछि त
अदालतप्रति उच्च सम्मान छ, अदालतले न्याय दिन्छ भन्ने कुरामा हामीलाई दुविधा छैन। तर तपाईँले भनेका पीडितहरू बुटवलमा जुन सुप्रिम सहकारीको कुरा गर्नुहुन्छ, नारायण पहाडी भन्ने व्यक्तिले मैले निवेदन दिएको होइन, मैले आफ्नो राखेको आफूले जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ भनेर निवेदन दिएको हो। रबि लामिछानेको नाम राख्न लगाइयो भनेर भन्ने तपाईँले हेर्नुभयो होला नि त, लेखेको हेर्नुभयो होला, अदालतमा उहाँले निवेदन दिइसक्नुभयो। कुन चाहिँ पीडितको कुरा गर्नुहुन्छ तपाईँ? पीडितहरूले त भनिसक्यो रबि लामिछानेको नाममा जबरजस्ती मेरो नाम लेखाउन लागेको हो भनेर। अनि
औँलामा गन्नेका कुरा तपाईँहरूले गर्नुहुन्छ, औँलामा नगन्ने पीडितहरू पनि धेरै छन्।
अदालतको फैसला हेर्नुहोस्, त्यहाँ नारायण पहाडी समेतको जाहेरीले भनेको छ। तपाईँले नारायण पहाडीलाई सम्पर्क गर्न सक्नुहुन्छ, उहाँले मिडियामा बोलि नै राख्नु भएको छ, उहाँले आफ्नो फेसबुकमा पनि लेखिसक्नुभयो।
जस्तो दीपक सर अहिले रवि दाई कारागारमा हुनुहुन्छ, उहाँमाथि तपाईँ अझ बढी नजिक पनि रहनु भएको भएर उहाँ बिरामी हुनुभयो, मनस्थिति कम भयो, अब उहाँको भनौँ न स्वास्थ्य अवस्था गम्भीर हुन थाल्यो, उहाँले गिभअप गर्ने अवस्था रह्यो भन्ने खालका दुसमाचार आइरहेछ। यसको खण्डन पनि यहाँहरूको ले गरिसक्नु भएको छ। के छ पछिल्लो अवस्था? उहाँ साँच्चै त्यस्तो बिरामी अवस्थामा रहनु भएको, के छ पछिल्लो अपडेट?
यति धेरै मुद्दा चलाएर, यति धेरै राजनीतिक प्रतिशोध छादेर यसरी कसै व्यक्तिलाई राखेर त्यो मान्छे जेलभित्र खुसी छ भने त्यो एकजना रबि लामिछाने हो। बिहान साँझ व्यायाम गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, त्यहाँबाट आफ्ना सन्देश पठाइराख्नु भएको छ, पार्टीको कामहरू भइरहेको छ। कहाँ छ? कसले अफवाह फैलाइदिएको हो यो? मैले फेरि पनि भने कि यति धेरै कसैलाई दुःख दिँदाखेरि मान्छे आत्तिएर कहाँ हुन्थ्यो, कसले उभिन सक्थ्यो? तर रबि लामिछाने ती व्यक्ति हुन् जो अहिले नेपालमा तपाईँले कतिजना जेलमा छन्, कतिजना पूर्वपक्षमा परेका छन् भनेर हेर्नुभयो भने उहाँ एकदम खुसी भएर, स्वस्थ भएर व्यायाम गर्नुहुन्छ, किताब पढ्नुहुन्छ, लेख्नुहुन्छ, किताब लेखिराख्नु भएको छ। अपिल तपाईँहरूले हेरिसक्नुभयो, उहाँले भनेको सचिवालय मार्फत हामीले जुन अपिल प्रकाशन गर्यो त्यसमा उहाँले स्पष्ट, म त अझ के आग्रह गर्छु कि कसैले तपाईँहरूले पनि पढ्नु भएको छैन भने रबि लामिछानेले लेखेको त्यो अपिल पढिदिनु होला, त्यसमा स्पष्ट छ।
त्यो अफवाहले भलै अब अफवाह भन्नुभएको छ, फाइदा तपाईँहरूलाई नै भएको छ। सेन्टिमेन्ट इमोसनलका हिसाबले सेन्टिमेन्ट बटुलिरहनु भएको छ जनता अझै पनि
कुन चाहिँ लाइनमा अफवाह भन्नुहोस् न, मैले त पुरै अपिल पढाएको छु पटक पटक, कुन चाहिँ लाइनमा अफवाह छ?
होइन। तपाईँले भर्खर भन्नुभयो नि होइन, अफवाह फैलाइयो यो बिरामीका विषयमा, उहाँ अस्वस्थ
त्यो त कसरी थाहा? म कुरा भइरहेछ, भेटिरहेछौँ हामी, बिरामी भएको भनेर कसले कसैले त भनिरहेछ। ती त रासोपाका त शुभचिन्तकहरू होइनन्, ती त कुनै अन्य दलबाट आएका होलान्, कसैले त भनिरहेछ।
कहीँ कतैबाट त्यो सेन्टिमेन्ट तपाईँहरूलाई फाइदा पुगिरहेछ
फाइदा पुगेको छैन। रवि दाई बिरामी हुँदाखेरि हामीलाई कसरी फाइदा पुग्छ?
होइन?
हाम्रो नेता बिरामी भएको भनेको कसरी पुग्छ फाइदा?
त्यो
पुग्दैन, पुग्दैन, पुग्दैन।
हल्लाले जनतामा अझै हस्ताक्षर गर्ने भन्ने त्यो कुरा आइरहेछ।
हाम्रो नेता स्वस्थ हुनुहुन्छ, हाम्रो नेता तन्दुरुस्त हुनुहुन्छ, किताब लेखिराख्नु भएको छ, अबको दिनमा यो आउँछ सन्देश, त्यसले पनि हामीलाई त हौसला दिन्छ, बिरामी हुनुहुन्छ भनेर हौसला हुँदैन।
जस्तो गाउँ गाउँबाट हस्ताक्षर गरिरहँदा एउटा वृद्ध वृद्धालाई उहाँहरू आइरहनु भएको छ, लट्ठी टेकेर लौरो टेकेर भए पनि हस्ताक्षर गरिरहनु भएको छ।
ल ल ल एक मिनट होला।
उहाँहरूलाई के छ भने यो हस्ताक्षरले रबि लामिछाने छुट्छन् कि भन्ने प्रकारको आशा पनि देखिन्छ। यसलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ, चिर्नु भएको छ कि छैन? उहाँहरूले चाहिँ हस्ताक्षर गर्दा यो हाम्रो हस्ताक्षरले रबि लामिछाने छुट्छन् भन्ने खालको धेरैले त्यो किसिमको पनि लिइरहनु भएको छ। यसलाई चाहिँ यहाँले कसरी बुझाइरहनु भएको छ, के छ?
हस्ताक्षरले रबि लामिछाने छुट्ने होइन, तर हस्ताक्षरले के हो कि भोलि कसैलाई भोलि कहीँ कतै फेरि यसरी कसैले आफ्नो शक्तिको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध सार्न नसकोस् है। यो चाहिँ जनताले बोल्छन्, जनताले हेर्छन्। यो अब भोलि हेरिँदाखेरि पनि भोलि अरू चिजमा हेरियोस् भन्नका लागि हस्ताक्षर हो। हस्ताक्षरले छुटिहाल्ने भन्ने हामीले भनेका छैनौँ, उहाँहरूलाई पनि त्यो नबुझ्न आग्रह गर्छु म।
काभ्रेबाटै आज यो चाङका चाङ आइरहेको छ उहाँको जन्मथलोबाट, कस्तो लागिरहेछ?
सचिव क्याप्टेन सर, प्रमोद दाई, तपाईँलाई कुरिरहेको थियो, एकछिन आउनु न।
प्रवीण सर यहीँ हुनुहुन्छ।
प्रमोद दाई पनि आउनुहुन्छ,
दीपक सरलाई अन्तिम प्रश्न, जस्तो यो काभ्रेबाटै यति धेरै यो हस्ताक्षर आइरहेको छ होइन, यसलाई कसरी लिनु भएको छ यो देख्दाखेरि अहिले?
यता आउनु न। मिडिया साथी कुर्दा कुर्दा तपाईँलाई
मलाई खोजेको वाक्क भएन त अझै भने कति कुरा कसको?